मिरिक महकुमाको सौरेनी बजारमा अवस्थित ग्रीनलाँन अंग्रेजी स्कुलले आज एक भव्य रूपमा मेला उत्सव कार्यक्रम सम्पन्न गर्यो। कार्यक्रमको शुभारम्भ रिबन काटी दीप प्रज्वलन गरेर विद्यालयका निर्देशक इन्द्रशेखर प्रधानको बाहुलीबाट गरिएको थियो। यस मेलामा विभिन्न प्रकारको खेल लगायत विद्यार्थी नानीहरूको कला र दक्षता प्रस्तुत गर्दै सृजनात्मक कलाको प्रदर्शन गरिएको थियो भने विभिन्न पुराना र लुप्त भएका सरसामानहरूको प्रदर्शन पनि गरिएको थियो। यस मेलामा सांस्कृतिक परम्परा अनुरूप निर्माण गरिएको घर पनि निर्माण गरिएको थियो भने यस कार्यक्रममा मिरिक क्षेत्रका आमन्त्रित 18वटा विद्यालयहरूले सहभागिता जनाएको थियो। कार्यक्रममा समाजका गण्यमान्य अतिथिगण एवं सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो भने यस कार्यक्रममा सहभागिता जनाउने विभिन्न विद्यालयका प्रधानाध्यापक, सहशिक्षक, शिक्षिकागण एवं विद्यार्थीहरूप्रति विद्यालय पक्षले हार्दिक आभार व्यक्त गर्दै भविष्यमा पनि साथ र सहयोगको अपेक्षा गरेको छ। करियर काउन्सिलिङको स्टलहरू पनि यहाँ लागेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। अरे ठिकै छौ, मोटाएछ त। फ्रेममा जितेन सर हुनुहुन्छ है। सर, यो जुन फेद भइरहेको छ है र यो तपाईँहरूले विगत कति वर्षदेखि गरिरहनु भएको छ र यसको कन्सेप्ट चाहिँ के हो?
हामीले यो फेट खासमा हाम्रो स्कुलमा एभ्री इयर फेट त हुँदैन हो।
हजुर।
कुनै साल स्पोर्ट्स गर्छौँ हामीले, एनुअल स्पोर्ट्स गर्छौँ, कुनै साल एनुअल कन्सर्ट गर्छौँ र योपालि हाम्रो स्कुल फेट छ।
हजुर।
यो हाम्रो स्कुलको हामी हेऱ्यो भने थर्ड फेट हो यो। यसको अगाडि हामी स्पोर्ट्स र यसको अगाडि कन्सर्टहरू हामी गर्दै आएको हो।
हजुर, हजुर। हजुर, हजुर।
यो स्कुल फेटमा नानीहरूले खेल्ने कुरा मात्रै नभएर यहाँ कति ज्ञानको कुराहरू पनि हामीले राखेको छौँ। त्यति मात्रै नभएर जुन चाहिँ क्लास 12 पास आउट नानीहरू हुन्छ, उनीहरूको लागि करियर काउन्सिलिङको लागि हामीले सिलगढीबाट नाना किसिमको उनीहरूले इन्स्टिट्युटहरू लिएर आएको छ हामीले।
हजुर, हजुर।
जसमा कि उनीहरूलाई आफ्टर क्लास 12 के गर्नु सक्छ र के गर्दा राम्रो हुन्छ भनेर उनीहरूले जानकारी दिन्छ।
हजुर, हजुर। नानीहरूले कतिको आनन्द उठाए? अरू विद्यालयबाट पनि विद्यार्थीहरू आएका छन्, कतिको आनन्द र यहाँबाट के के फाइदा लियो होला नानीहरूले?
यहाँनिर लगभग मैले हेर्दाखेरि हामीले इन्भिटेसन दिएको थिएँ होइन, 20-24 स्कुल मिरिक भ्याली तल तपाईँहरूको सम्म हामीले दिएको थिएँ होइन।
हजुर। हजुर, हजुर। हजुर।
लगभग 15, 16, 16वटा त स्कुल आइसकेको छ, अरू आउँदैछ उनीहरू पनि।
आइसकेको छ, हजुर। आउँदैछ, हजुर।
र नानीहरूको उत्साह पुरा छ यहाँनिर। नानीहरू त खेलकुद यताउति मजा भनेपछि त्यसको भनेपछि उनीहरू आइहाल्छ।
हजुर, हजुर।
त्यति मात्रै नभएर धेरै ज्ञान माथि जुन चाहिँ हाम्रो माथि एक्जिबिसन छ माथि, कतिवटा एक्सपेरिमेन्टहरू राखेको छ।
हजुर। हजुर, हजुर।
नानीहरूले आफै बनाएको छ।
हजुर।
भ्याक्युम क्लिनर बनाएको छ, उनीहरूले आफै बनाएको छ।
हजुर, हजुर।
उनीहरूले तपाईँको कुलर बनाएको छ, वाटर डिस्पेन्सर बनाएको छ। यो कुराहरू चाहिँ उनीहरूले कतिवटा ज्ञान पाउँछ उनीहरूले क्या।
हजुर, हजुर। जुन एन्टिक कुराहरू तपाईँहरूले बटुल्नुभयो, पहिले चलाउने डिभिडी, सिडी, टेप रेकर्डहरू होइन, त्योहरू बटुल्नु भयो, यो कतिको समय लाग्यो तपाईँहरूलाई, कतिको गाह्रो भयो?
यो बटुल्नु हामी झन्डै यो दुई तिन महिनादेखिको नै हाम्रो प्लानिङ हामी अब किनभने यो कुरा सबै जग्गा पाउँदैन।
गर्नुभएको, हजुर, हजुर। पाउँदैन, हजुर, हजुर।
अब जस्तै मेरो घरमा एक दुईवटा थियो होला, घरमा त्यहाँदेखि मेरो साथीहरू सबैको जोगाजोगमा छ।
हजुर। हजुर। हजुर।
उनीहरूलाई सोधखोज गर्दा गर्दा चाहिँ हामीले यो थुपारेको हाम्रो।
हजुर।
राम्रो कलेक्सन छ, तपाईँहरूले हेर्नुभयो होला।
हजुर, हजुर, एकदमै राम्रो छ। हुन्छ, थ्याङ्क यू सर।
हुन्छ, थ्याङ्क यू।
सुबिन, हामीसँग ग्रीनलाँन अङ्ग्रेजी स्कुलको प्रिन्सिपल हुनुहुन्छ। सरलाई स्वागत छ हाम्रो च्यानलमा है। र यो जुन यो फेद भइरहेको छ है, र यसको उद्देश्यबारे बताइदिनुहोस् न, यो कुन कन्सेप्टमा तपाईँहरूले गरिरहनु भएको छ है, त्यो विषयमा।
फर्स्ट अफ अल नमस्ते सबैजनालाई है। गुड आफ्टरनुन। टुडे आज 25 अक्टोबरको दिन आज हामीले स्कुलमा एनुअल स्कुल फेट अर्गनाइज गरेको छौँ। यो फेट मात्रै होइन, this is fete plus exhibition. हाम्रो नानीहरूको हार्डवर्क, नानीहरूको क्रिएटिभिटी अलिकति एउटा प्लेटफर्म दिनुको लागि एउटा exhibition and as well as for the passing out batches, ICS, sorry, ISC ब्याचेसहरूलाई चाहिँ एउटा सानो काउन्सिलिङ टाइप अफ थिङ, एउटा डिरेक्सन दिनुको लागि चाहिँ यो आजको प्रोग्राम अर्गनाइज गरेका छौँ। सो फेटमा आज हाम्रो हुन्छ स्टल्स, नानीहरूले प्रिपेयर गरेको छ different kinds of games, stalls, खानाको स्टल्सहरू छ। So to try out new फुड्सहरू है, सो त्यो अर्गनाइज गरेको छौँ। सेकेन्डली, एक्जिबिसनमा हाम्रो नानीहरूको हार्डवर्क, नानीहरूले अब एन्टायर इयरभरि मोडल्सहरू बनाएको हुन्छ है, लाइभ मोडल्सहरू बनाएको हुन्छ। सो फर द्याट रिजन एउटा सानो प्लेटफर्म नानीहरूलाई सोकेस गर्नुको लागि एक्जिबिसन राखेको छौँ। अनि नेक्स्ट इज काउन्सिलिङ।
So counselling म्यामले अलिकति भन्नुहुन्छ because she is expert in students counselling. So ma'am.
हजुर।
आजको काउन्सिलिङमा हामीले तिनवटा मेजर सेक्टर्सलाई टार्गेट गरेको छौँ। Number 1, beauty industry, number 2, paramedical and nursing, and number 3, hotel management and aviation. So हाम्रो नानीहरू अब क्लास 12 पछि के गर्छु भनेर कन्फ्युजन हुनसक्छ। सो तिनवटा डिफ्रेन्ट इन्डस्ट्री हामीले यहाँ ल्याएर चाहिँ उनीहरूको अलिकति हुन्छ नि एउटा बाटो देखाइदिने कोसिस गरेको छौँ। उनीहरू इन्टरेक्ट गर्नुहुँदैछ, उनीहरूले स्कलरसिप्सहरू पनि पाउँदैछ यो फेटको द्वारा। अन्त हामीले हाम्रो स्कुलको मात्रै होइन, तर यो रिजनको सबै नानीहरू, क्लास 12को नानीहरूलाई चाहिँ हामीले अलिकति सपोर्ट गर्नु चाहन्छौँ यो पाराले।
हजुर।
उनीहरू सिलगढी गएर यता र उता खोज्नुभन्दा बरु उनीहरू इन्स्टिट्युसन्सलाई नै यहाँ ल्याएर नानीहरूसँग भेट गराइदिएको हामीले।
हजुर, कतिको नानीहरू आएर त्यसको जानकारी लिए आज?
आज अब हाम्रो स्कुलको नानीहरू त अभियसली उनीहरू गएर लिए, अरू जो बाहिरबाट आएको थियो उनीहरूले त्यति थाहा भएन कि के स्टल हो, अलिक कन्फ्युज थियो उनीहरू, न खाना छ न गेम्स छ, के हो यो भनेर। त्यहाँदेखि अलिकति मैले गएर बताइदिएँ, त्यो पछि उनीहरू पुरा इन्ट्रेस्टेड भयो। Specially in hotel management and aviation, I think यो एरियाको नानीहरू पुरा इन्ट्रेस्टेड छ। त्यो स्टलमा भिड देखेँ मैले। अल्सो प्यारामेडिकल, सो यो प्यारामेडिकलमा चाहिँ उनीहरूले नर्सिङ एन्ड अदर मेडिकल टेक्निसियनको रोल्स अफर गर्दैछ। अनि त्यसको लागि नानीहरूले साइन्स ब्याकग्राउन्डबाट हुनु पर्दैन, आर्ट्स र कमर्सबाट पनि उनीहरूले लिएर एडमिसन दिने गरिरहेको छ। अन्त मेरो अनुसार नानीहरू अलिक इन्ट्रेस्ट जाग्यो होला, मजाको साथसाथ उनीहरूले केही सिक्नु पनि सक्यो होला, अन्त फ्युचरको लागि पनि केही राम्रो हुनसक्छ होला उनीहरूलाई आज।
हुन्छ, thank you.
Thank you.
ग्रीनलाँन उच्चतर माध्यमिक विद्यालयको सहशिक्षक हुनुहुन्छ र आजको यो जुन फेट भइरहेको छ यो विषयमा जानकारी गराइदिनुहोस् न, के के कार्यक्रम रहेको छ?
नमस्कार है। विशेष गरेर हामी यहाँ विद्यालय पक्षबाट विगत दिनमा हामीले स्पोर्ट्सको कार्यक्रम राखेका थियौँ अनि कन्सर्ट कार्यक्रम राखेका थियौँ र यस वर्ष चाहिँ हामीले भिन्नै तरिकाको यो स्कुल फेट यसपालि हामीले राखेका छौँ है। र यो स्कुल फेटमा अब नानीहरूले विभिन्न प्रकारको आफ्नो आफ्नो कला प्रदर्शन गरेका छन्, जो माथि एक्जिबिसन हलमा तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि त्यो सँगसँगै हामीले यहाँ स्टलहरू राखेका छौँ जो नानीहरूको निम्ति, जो नानीहरूले आएर मनोरञ्जन गर्नेछन् है। यो स्टलहरू हामी राखेका छौँ अनि फुड स्टल राखेका छौँ। अनि यस स्टलमा अब अथवा यो फेटमा चाहिँ हामीले विभिन्न स्कुलहरूलाई पनि निमन्त्रणा गरेका छौँ, जसले गर्दा ती विद्यालयका नानीहरूले पनि यस फेटमा आएर मनोरञ्जन गर्न सकोस् भन्ने उद्देश्यले हामीले यस वर्ष हामीले यो फेटको कार्यक्रम राखेका छौँ।
यो प्रत्येक वर्ष हुन्छ है?
प्रत्येक वर्ष भन्दा पनि हामी विद्यालय पक्षबाट चाहिँ प्रत्येक वर्ष नै कोही बेला स्पोर्ट्स राख्ने गर्छौँ अनि कोही बेला एनुअल कन्सर्ट राख्ने गर्छौँ भनेदेखि यसपालि चाहिँ हामीले यो फेट राख्ने कार्यक्रम।
यसले विद्यार्थीहरूको सृजनालाई अगाडि ल्याउनुमा चाहिँ कतिको सहयोग गर्छ तपाईँको विचारमा?
एकदमै बेसी मात्रामा यो सृजनात्मक जुन चाहिँ विद्यार्थी नानीहरूको सृजनात्मक कला छ, त्यो कलालाई चाहिँ अगाडि बढाउनमा एकदमै बेसी मात्रामा नै अब उहाँहरूले काम गर्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि हामीले जुन प्रकारको यो एक्जिबिसनमाथि तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले एक्जिबिसनमा जुन प्रकारको नानीहरूले एउटा आफ्नो आफ्नो कला प्रदर्शन गरेको छ, त्यसले गर्दाखेरि त्यो नानीहरूमा जुन चाहिँ कला लुकेको थियो त्यो कला चाहिँ नानीहरूले त्यहाँनिर प्रदर्शन गर्ने अथवा देखाउने है, नानीहरूले एउटा सफलता प्राप्त गरेको जस्तो मलाई लागेको छ।
हुन्छ, thank you.
हुन्छ।